स्वागत छ आजको समाचारमा दर्शकवृन्द। राजीनामा बारे प्रधानमन्त्रीले भन्नुभएको छ, मैले नै बनाएको छु, सिकाइरहेकै छु। त्यस्तै गरेर अर्को समाचार रहेको छ, शिक्षकहरूलाई प्रचण्डको अपिल, पटक पटक धोका भएको छ, आन्दोलन नरोक्नु भनेर भन्नुभएको छ। अब सुन्नु समाचार विस्तृत रूपमा। शिक्षा मन्त्रीको राजीनामा बारे प्रधानमन्त्रीले भन्नुभएको छ, मैले नै बनाएको छु, सिकाइरहेकै छु। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो असहयोगबाट शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएको भन्दै समाचार आएको प्रति आपत्ति जनाएका छन्। नेकपा स्थापनाको 76औं वर्ष प्रवेशको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। दर्शकवृन्द, एकजना मन्त्रीले राजीनामा दिएको कुरामा धेरै हल्ला भएको छ। प्रधानमन्त्रीले बसी खानै दिएन भन्ने हल्ला छ रे। उनले भने, मैले बनाएको मन्त्री, मैले सहयोग गरिरहेको छु, सिकाइरहेको छु। प्रधानमन्त्री केपीले अगाडि भने, धेरै ठुलो छ शिक्षा मन्त्रालय, सजिलो पनि छैन। अस्ति भर्खरै अपरेसन पनि गर्नुभयो, त्यही भएर स्वास्थ्यको कारण देखाउनु भएको छ। प्रधानमन्त्री ओली समाचार माध्यमप्रति पनि आक्रोशित सुनिए। शिक्षा मन्त्रीले प्रधानमन्त्रीबाट असहयोग तथा मतभेद भएर राजीनामा दिन बाध्य पारेको भनेर लेखेको भन्दै उनले आपत्ति समेत जनाए। यसबारे यहाँहरूको विचार के रहेको छ, पक्कै पनि आफ्नो विचारधारा कमेन्टमा लेखेर हामीलाई सहयोग गर्नुहोला। त्यस्तै गरेर अर्को समाचार रहेको छ, शिक्षकहरूलाई प्रचण्डको अपिल, पटक पटक धोका भएको छ, आन्दोलन नरोक्नु भनेर। दर्शकवृन्द, अब यो समाचारमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आन्दोलनलाई निरन्तरता दिन शिक्षकहरूलाई अपिल गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीको 77औं स्थापना दिवस पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। विद्यालय शिक्षा ऐनको माग गर्दै शिक्षकहरू गत चैत्र 20 गतेदेखि काठमाडौँको सडकमा आन्दोलन गरिरहेका छन्। पटक पटक सरकारसँग वार्ता गरे पनि सफल हुन सकेको छैन। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले भने शिक्षकहरूले पटक पटक वार्ता गरेर पनि असफल भएको भन्दै यो पटक धैर्यतापूर्वक आन्दोलन जारी राख्न अपिल गरेका हुन्। दर्शकवृन्द, शिक्षक साथीहरूलाई धैर्यतापूर्वक आन्दोलनलाई निरन्तरता दिन पनि अपिल गर्न चाहन्छु। तपाईहरूले पटक पटक आन्दोलन गर्नुभएको, पटक पटक सम्झौता गर्नुभएको छ र पटक पटक धोका भएको छ। प्रचण्डले भने यो पटक त्यो स्थिति हुन नदिने जिम्मेवारी हामी सबैको छ, शिक्षकहरूको अझै धेरै छ। उनले एमालेकै नेत्री विद्या भण्डारीले पदबाट राजीनामा दिएको विषयले सरकार गैर जिम्मेवार रहेको अर्को प्रमाण भएको पनि बताए। अझ हिजो अर्को एउटा घटना घट्यो। एमालेकै शिक्षा मन्त्री विद्या भण्डारीले राजीनामा दिनुभयो। यसबाट पनि सरकार कति धेरै गैर जिम्मेवार छ भन्ने कुराको नयाँ प्रमाण प्रस्तुत भएको छ। प्रचण्डले भने यो सरकार आफ्नै बोझ थाम्न सक्ने वाला छैन, आफ्नै बोझमा दबिएर यो सकिन्छ। हामी चाहन्छौँ कि सरकारले अझै पनि बुद्धि पुर्यायोस्। शिक्षकहरूले गरेको माग नयाँ नभएको भन्दै सम्झौता अनुसार अघि बढ्न प्रधानमन्त्री केपी शर्मा ओली नकारात्मक भएको जिकिर गरे। शिक्षकहरूले माग गरेको कुनै नयाँ कुरा होइन। हिजो सरकारले गरेको सहमति कार्यान्वयन गर भनेको भन्दा बाहेक केही होइन। प्रचण्डले भने हिजो जे सम्झौता भएको थियो त्यो सम्झौता अनुसार ऐन बनाइदेऊ भनेको मात्रै हो, तर त्यसमा प्रधानमन्त्री असाध्यै नकारात्मक भइदिएपछि के हुन्छ? सुनिसक्नुभयो दर्शक वृन्द आजको समाचार। यहाँहरूको विचार के रहेको छ, आफ्नो विचार कमेन्टमा लेख्नुहोला, भिडियोलाई लाइक सेयर गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सहयोग गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.